नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल पौष महिनाको 25 गते नभुलेर फेरि सूर्यलाई हेर्नुहोस्। वास्तवमा हामीले सूर्यलाई किन हेर्ने, सूर्यबाट हामीले के फल प्राप्त गर्न सक्छौँ, सूर्य भन्ने ग्रहले हामीलाई के दिन्छ त? आइतबारको दिन 25 गते सूर्यलाई हेर्नुको अर्थ के छ, वैज्ञानिक दृष्टिकोणले वैज्ञानिक अर्थ के छ, धार्मिक दृष्टिकोणले धार्मिक अर्थ के छ, ज्योतिष शास्त्रीय आधारमा सूर्य भन्ने ग्रहलाई कसरी हेरिएको छ, हाम्रो चिना कुण्डलीमा, हाम्रो प्रत्यक्ष जीवन प्रक्रियामा सूर्य भन्ने ग्रहको प्रभाव के रहन्छ, ज्योतिष शास्त्रले के भन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हो। किनकि 2078 साल पौष महिनाको 25 गतेको यो विशेष दिन रवि सप्तमीको महाव्रत बस्ने विशेष दिन हो। सक्नुहुन्छ व्रत बस्नुहोस्, नसक्नुहुन्छ यहाँले केही न केही सूर्यको लागि एउटा उपाय गर्नुहोस्। जीवनमा शरीरमा ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुख प्राप्त गर्न सक्नुहुन्छ, मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, जागिरी नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाई दीर्घायु रहन सक्नुहुन्छ। त्यसैगरी नोकरी र त्यसैगरी नेतृत्व गर्नको लागि सक्षम रहन सक्नुहुन्छ। तपाईमा एक किसिमको आत्मबल बढाउनको लागि सूर्यले सकारात्मक ऊर्जा दिने गर्छ। वास्तवमा 2078 साल पौष महिनाको 25 गते रवि सप्तमी परेको एउटा महापर्व हो। भनिन्छ आइतबारको दिन यदि सप्तमी तिथि पर्यो भने यसलाई रवि सप्तमी भनिन्छ। त्यसकारण यो महिनामा पौष महिना 2078 सालमा रवि सप्तमी दुईवटा पर्यो। योभन्दा अगाडि पौष 11 गते परेको थियो र फेरि 2078 साल पौष 25 गतेको आइतबारको दिनमा रवि सप्तमी परिरहेको छ। यो दिनमा विशेष गरेर शुक्र अस्त भएको समयमा पनि हामी रवि सप्तमीको व्रत कसरी बस्ने, भगवान सूर्यनारायणलाई कसरी पूजा गर्ने, वैज्ञानिक दृष्टिकोणले ज्योतिषीय आधारमा सूर्यको सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा लिएर आत्मबल कसरी बढाउने, यो महत्त्वपूर्ण विषयवस्तुको बारेमा आज चर्चा रहनेछ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण तपाई दर्शक एवं भक्तजनहरू नयाँ ज्ञान नयाँ जानकारीहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ सूर्य भनेको ग्रहको राजा हो। ज्योतिषशास्त्रमा के भनिन्छ, सूर्यलाई ग्रहको राजा भनिन्छ। यदि सूर्य भन्ने ग्रह हाम्रो चिना कुण्डलीमा राम्रो अवस्थामा बसिरहेको छ भने हामीमा एक किसिमको आत्मबल बढेर आउँछ, जोस जाँगर बढेर आउँछ, जागिरी नोकरी प्राप्त रहन्छ, राज्य पक्षबाट हामीलाई सपोर्ट रहन्छ। त्यसकारण मान पद र प्रतिष्ठा, सन्तान सुखको दीर्घायुको कारकको रूपमा हामीले सूर्यबाट सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भने सूर्य भन्ने ग्रहले सजीव वा निर्जीव वस्तुहरूलाई यो संसार, यो ब्रह्माण्डमा सकारात्मक र नकारात्मक असर पारिरहेको हुन्छ। सारा जति पनि बोट बिरुवाहरूले पर्याप्त मात्रामा अक्सिजन उत्पादन गर्नको लागि सूर्यबाट किरण नलिइकन आफ्नो खाना उत्पादन गर्न सक्दैनन् बोट बिरुवाहरूले। त्यसै गरेर मानिसलाई पनि सूर्यको किरण नभइकन उज्यालो, यो त हामीलाई टर्चको रूपमा सूर्यले काम गरिरहेको छ। जब हामीलाई ठुलो प्रकाश चाहिन्छ रातको समयमा हेर्ने बेला टर्च लाइट बाल्छौँ नि, त्यसै गरी यो सारा ब्रह्माण्डमा उज्यालो छरिरहेको छ। ठुलो एउटा चाहिँ आगोको मुस्लो, प्रकाशको मुस्लो जस्तो टर्च यो पृथ्वीमा आइरहेको छ। उज्यालो हुन्छ, हामी काम गर्न थाल्छौँ। अँध्यारो हुन्छ, हामी विश्राम गर्छौँ, निन्द्रामा हुन्छौँ। यो सूर्यले त सारा मानिसलाई पनि एउटा सपोर्ट गरिरहेको अवस्था छ। त्यसकारण 2078 साल पौष महिनाको 25 गते रवि सप्तमीको व्रत बस्ने महत्त्वपूर्ण दिन हो। तर तपाईँ पहिलेदेखि व्रत बसिरहनु भएको छ भने रवि सप्तमीको व्रत बस्न सक्नुहुन्छ, तर पहिलो पटक व्रत बस्न चाहनुहुन्छ भने व्रत बस्न सक्नुहुन्न। व्रत बस्न नसक्नेले पनि केही न केही उपायहरू गर्ने यो महत्त्वपूर्ण जानकारी दिन्छौँ। 2078 साल पौष महिनाको 25 गते बिहानको समयमा उठ्नुहोला। जब बिहान उठ्नुहुन्छ नजिकको तलाउ, नदी, खोलाहरूमा तपाईँ गएर स्नान गर्न सक्नुहुन्छ। चिसो मौसम छ, घरमै पनि यहाँले चाहिँ स्नान गर्न सक्नुहुन्छ। स्नान गर्दा उनी भगवान सूर्य नारायणको नाम लिएर यहाँले चाहिँ स्नान गर्न सक्नुहुन्छ र स्नान गर्दा नबोलिकन चुपचाप भएर स्नान गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। उनै नारायणको नाम लिँदै यहाँले चाहिँ स्नान गर्नु राम्रो र उपयुक्त मानिन्छ। जब हामी स्नान गर्छौँ शुद्ध धोइधाई राखिएका राता लुगाहरू प्रयोग गर्नुपर्छ। यो दिनमा हामीले काला लुगाहरू प्रयोग गर्नु हुँदैन। आइतबारको दिन परेको छ, आइतबारको दिनमा सूर्यको प्रतिनिधित्व बढिरहन्छ। आइतबारलाई सूर्यको बार भनिन्छ, त्यसैले रविबारको रूपमा पनि भनिन्छ। यो दिनमा हामीले रातो लुगाहरू प्रयोग गर्ने, गुलाबी लुगाहरू प्रयोग गर्ने। हामीले यी लुगाहरू प्रयोग गरिसकेपछि हामीले विशेष गरेर के गर्नुपर्छ भन्दा नियमित कामहरू गर्नुपर्छ। हामीले यो दिनमा नियमित कामहरू गर्ने भनेको जहाँ हामीले सूर्यलाई जल चढाइरहन्थ्यौँ हरेक दिन भने सूर्यलाई जल चढाउने, बिहानको समय उदाउँदो सूर्यलाई जल चढाउने काम गर्नुहोला। त्यसपछि हामीले घरमा पूजा गर्थ्यौँ भने हामीले घरमा नियमितहरू पूजाहरू गर्न सकिन्छ र नियमित पूजाहरू गरिसकेपछि हामीले उनै भगवान सूर्यनारायणको पूजा गर्ने, सूर्यनारायणको प्रतिमाहरू राख्ने। यदि त्यो छैन भने सूर्यको तपाईले हामीले चाहिँ अब स्मरण गरेर सूर्यलाई सम्झेर भए पनि पूजा गर्न सकिन्छ। त्यसकारण यो आइतबारको दिनमा तपाईँ रवि सप्तमीको महाव्रत बसिरहनु भएको छ भनेपछि तपाईले सूर्यनारायणको पूजा गर्नु राम्रो मानिन्छ। राता फुलहरू चढाउन सक्नुहुन्छ, अबिरहरू चढाउन सक्नुहुन्छ, राता अक्षतहरू चढाउन सक्नुहुन्छ, फुलको मालाहरू उनी सूर्यनारायणलाई चढाइदिन सक्नुहुन्छ र सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। तपाईले पूजा गर्ने ठाउँमा पनि सूर्यलाई अर्घ दिन सक्नुहुन्छ र बाहिर आएर पनि सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। 108 पटक तपाईले सूर्यको मन्त्र जाप गर्न सक्नुहुन्छ। उनै सूर्य भगवानको मन्त्र जाप गर्नुहोला। ओम घिर्नी सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर तपाईले सूर्य देवताको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। यो दिनमा तपाईले उनै भगवान शिवको मन्त्रहरू पनि जाप गर्न सक्नुहुन्छ। ओम नमः भगवते वासुदेवाय नमः यी मन्त्रहरू पनि जाप गर्न सक्नुहुन्छ। आइतबारको रवि सप्तमीको विशेष दिन हो, तर हामीले ओम घिर्नी सूर्याय नमः 108 पटक अवश्य हामीले जाप गर्यौँ भने सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। यो दिनमा हामीले सूर्यको किरण शरीरमा पार्यौँ भने राम्रो हुन्छ। कममा पनि 1 घण्टा सूर्यको किरण, बिहान उदाउँदो सूर्यको किरण हाम्रो शरीरमा स्पर्श बनाउने, सूर्यको किरण यो चाहिँ हाम्रो शरीरमा पार्ने, यसो गर्यौँ भने राम्रो हुन्छ। सूर्यको किरण हाम्रो शरीरमा पारेर के फाइदा हुन्छ? बोट बिरुवाले जब सूर्यको किरण पाउँदैनन् त्यो बोट बिरुवा रोगी हुन्छ, पहेँलो हुन्छ। त्यसै गरी मानिस पनि सूर्यको यदि किरण पाएन भने रोगी हुन्छ, त्यसको लागि चाहिँ स्वास्थ्यमा बाधा रहन्छ। त्यसकारण दीर्घायुको लागि, सुस्वास्थ्यको लागि हामीले सूर्यको किरण पर्याप्त मात्रामा आफ्नो शरीरमा पार्नु राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी हामी रवि सप्तमीको व्रत बस्ने व्यक्तिहरूले नुन खानु हुँदैन, फापरको रोटी खान सकिन्छ, साबुदाना बनाएर खान सकिन्छ, फलफुलहरू खान सकिन्छ र हामीले दिनभरि उनै भगवान नारायणको पाठ गर्न सकिन्छ, उनै भगवान सूर्यको मन्त्रहरू हामीले जापहरू गर्न सक्छौँ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर बेलुकाको समयमा पनि नित्य पूजाहरू गरेर धूप दीपहरू अवश्य गर्न सक्नुहुन्छ र त्यसैगरी यहाँले चाहिँ सिधा दान गरिदिन सक्नुहुन्छ र ब्राह्मण भोजनहरू गराउन सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई केही न केही चिजहरू दिएर दानहरू गर्न सक्नुहुन्छ। त्यसकारण सूर्य भनेको पिता हो, पिताको अवश्य सम्मान गर्नुहोला। सूर्य भनेको पिता हामीले मान्नुपर्छ। पितालाई सम्मान गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। हरेक दिन, आज रवि सप्तमीको दिन मात्र होइन, हरेक दिन सूर्यलाई अर्घ दिने, सूर्यको दर्शन गर्ने र सूर्यको किरण शरीरमा प्रवेश गराउने काम गर्नुभयो भने जीवनमा सुस्वास्थ्य एवं दीर्घायु, उन्नति, प्रगति, मान, पद, प्रतिष्ठा, सन्तान सुख, सम्पूर्ण सुखहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु र आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया यहाँले दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।